आज म तपाईहरुलाई मटर पनीर बनाएर देखाउन जाँदैछु। मटर पनीर बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ पनीर, त्यसपछि तेल, जीरा, रातो खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट, नुन, बेसार, मटर कोसा, ल्वाङ, सुकमेल अनि मरिच, जीरा र धनियाँको धुलो, प्याज र गोलभेडा। अब सुरुमा चाहिँ मटर पनीर बनाउनको लागि यो प्याज र गोलभेडालाई चाहिँ मैले प्युरी बनाउन जाँदैछु। त्यसैले मैले यो प्याजलाई चाहिँ सानसानो गरेर काटेको छु, मिक्सरमा पिस्नको लागि सजिलो हुन्छ त्यसैले। यसरी अब यसलाई मिक्सरमा पिसेर चाहिँ यसको प्युरी बनाउने। यो प्युरी बनाउने बेलामा चाहिँ थोरै पानी हाल्नु पर्यो भने हाल्दा हुन्छ, मिक्सरमा राम्ररी पिसिँदैन भने थोरै पानी हालेर पिस्दा हुन्छ। यसरी प्याजको चाहिँ पेस्ट बनाउने। यसरी मिक्सरमा पिसिरहन मन छैन भने चाहिँ तपाईहरुले प्याजलाई घोटेर हाल्दा पनि हुन्छ, घोट्दा पनि एकदमै मसिनो हुन्छ। त्यसरी घोट्न पनि मन छैन भने एकदम मसिनो गरी काटेर हाल्दा पनि हुन्छ, केही फरक पर्दैन टेस्टमा। यसरी प्याजको प्युरी बनाइसकेको छु। अब यसरी नै मैले गोलभेडालाई पनि सानसानो गरेर काटेर मिक्सरमा पिसेर गोलभेडाको पनि प्युरी बनाएको छु। यसरी गोलभेडाको प्युरी पनि बनाइसकेको छु मैले। अब पनीरलाई फ्राई गर्नको लागि चाहिँ थोरै तेल तताउने प्यानमा। यसरी तेल राम्ररी तातिसकेपछि अब यसमा यो पनीर सानसानो गरेर काटेको यो पनीरलाई चाहिँ हालेर सबैलाई तेलमा पर्ने गरी यसरी फैलाएर राखेर चाहिँ यसलाई फ्राई गर्ने। यो पनीरलाई चाहिँ मैले घरमै बनाएको छु। यसलाई बनाउनको लागि चाहिँ एकदमै सजिलो छ। दुधलाई फटाएर हामीले सजिलै पनीर बनाउन सक्छौँ। यो पनीरलाई चाहिँ मैले दुधबाट कसरी बनाएँ भनेर मैले लास्टमा सानो देखाएको छु छोटो गरेर। तपाईहरुलाई पनि पनीर आफै बनाउन मन छ भने त्यहाँ हेरेर बनाउन सक्नुहुन्छ, नत्र चाहिँ यो किनेर नै बनाउँदा पनि हुन्छ। यो पनीरलाई चाहिँ दुवै साइडबाट अलिअलि ब्राउन हुने गरी फ्राई गर्ने। यसलाई चाहिँ धेरै चलाइराख्नु हुँदैन, यो चाहिँ एकदम नरम हुन्छ। त्यसैले यसलाई फ्राई गर्ने बेलामा एकपट्टि ब्राउन भइसकेपछि अर्कोपट्टि पल्टाएर दुईतिरबाट ब्राउन गर्ने, धेरै चलाइराख्नु पर्दैन। यसरी एकपट्टि राम्ररी फ्राई भइसकेपछि यसलाई अर्को साइडमा यसरी पल्टाएर दुवै साइडबाट यस्तै ब्राउन हुने गरी फ्राई गर्ने। यसरी पनीरको पिसहरू चाहिँ दुवै साइडबाट राम्ररी ब्राउन भइसकेपछि अब यसलाई झिकेर साइडमा राख्ने। अब हामी मटर पनीर बनाउनको लागि ग्रेभी बनाउँछौँ अनि त्यसपछि ग्रेभी तयार भएपछि हाल्ने हो अब यो पनीरलाई। अब मटर पनीरको ग्रेभी बनाउनको लागि चाहिँ तेल तताउने। तेल अलिअलि तात्न थालिसकेपछि अब यसमा जिरा फुराउने। अब यो जिरासँगै चाहिँ तेलमा हामीले यो मरिच, ल्वाङ अनि सुकमेल हाल्ने। अब यो मसलाहरूलाई चाहिँ एकैछिन फ्राई गर्ने तेलमा। त्यसपछि अब यसमा अदुवा लसुनको पेस्ट हालिदिने थोरै।
यसरी अदुवा लसुनको पेस्टलाई पनि तेलमा एकैछिन मिक्स गरिसकेपछि यसमा प्याज, अघि हामीले प्युरी बनाएको प्याज हालिदिने। अब यो प्याजलाई चाहिँ एकैछिन फ्राई गर्ने। यो प्युरी बनाउने बेलामा चाहिँ मैले प्याजमा थोरै पानी हालेको थिएँ, त्यो पानी सुकाउनको लागि अब एकैछिन यसलाई फ्राई गर्ने, त्यस्तै 1 मिनट जति। यसरी प्याजको पानी अलिकति सुकिसकेपछि चाहिँ अब यसमा अघि हामीले प्युरी बनाएको गोलभेडा हाल्ने। अब यो गोलभेडाको प्युरीसँगै चाहिँ नुन र बेसार पनि हाल्ने। नुनले चाहिँ गोलभेडा छिटो गल्छ, त्यसैले मैले यो गोलभेडा हाल्ने बित्तिकै नुन र बेसार हालिदिएको छु। अरू मसलाहरू चाहिँ अहिले एकछिनमा हाल्नुपर्छ। यसलाई एकचोटि यसरी राम्ररी चलाइदिएर अब यसलाई छोपेर पकाउने। यसलाई चाहिँ 2-3 मिनट जति छोपेर पकाउने, गोलभेडा राम्ररी पाक्ने गरी। यसरी यो गोलभेडा र प्याजको प्युरी चाहिँ राम्ररी पाकिसकेको छ। अब यसमा यो जिरा र धनियाँको धुलो अनि रातो खुर्सानीको धुलो हाल्ने अनि सँगै यो मटर कोसा पनि हाल्ने अनि सबैलाई राम्ररी मिक्स गरिदिने। यसरी राम्ररी मिक्स भइसकेपछि चाहिँ अब यसमा थोरै पानी हालेर यो ग्रेभीलाई चाहिँ अलिकति पातलो बनाउने। अब यसलाई फेरि एकैछिन छोपेर पकाउने। हामीले यसमा भर्खरै हालेको जिरा धनियाँ मसला अनि त्यसपछि यो मटर कोसालाई चाहिँ एकैछिन पकाउनको लागि यसरी छोपेर 2-3 मिनट पकाइसकेपछि चाहिँ यो मटर कोसा पनि राम्ररी पाकिसक्छ अनि यसमा हामीले हालेको मसलाहरू पनि राम्ररी पाकिसक्छ। त्यसपछि अब यसमा अघि हामीले फ्राई गरेको पनीर हाल्ने। यसरी पनीर हालिसकेपछि अब यो पनीरलाई चाहिँ ग्रेभीमा बिस्तारै मिक्स गरिदिने। यो पनीर चाहिँ एकदमै नरम हुन्छ, त्यसैले यसलाई धेरै बेसरी चलायो भने सबै टुक्रा पर्छ। राम्ररी एकचोटि मिक्स मात्र हुने गरी एकचोटि चलाइदिए पुग्छ। यसरी पनीर ग्रेभीमा राम्ररी मिक्स गरिसकेपछि अब यसलाई छोपेर एकैछिन पकाइदिने। यसरी सबै मसलाहरू चाहिँ पनीरमा राम्ररी लाग्छ। त्यसपछि यो मटर पनीर चाहिँ रेडी भयो। यसरी चाहिँ हामीले यो मटर पनीर बनाउन सक्छौँ। अब चाहिँ म तपाईँहरूलाई यो पनीर कसरी घरमै बनाउन सकिन्छ सजिलै भनेर देखाउन जाँदैछु। तपाईँहरूलाई आफै घरमै पनीर बनाउन मन छ भने चाहिँ यसरी बनाउन सक्नुहुन्छ। अब पनीर बनाउनको लागि चाहिँ हामीलाई यो दुध चाहिन्छ। मैले चाहिँ यो 1 लिटर दुध लिएको छु। यो 1 लिटर दुधले चाहिँ 150 ग्राम पनीर बन्छ। दुध चाहिँ यो अलिअलि बोइल हुन सुरु भएपछि हामीले यो हिट अफ गरिदिने। यो दुध चाहिँ धेरै बोइल नै हुन पर्दैन, अलिअलि ताते पुग्छ। त्यसैले यसलाई अलिअलि तात्ने बित्तिकै हिट अफ गरेर यसमा चाहिँ कागती अथवा भिनेगर हालिदिने। मैले चाहिँ भिनेगर हालेको छु। भिनेगरले चाहिँ कागतीले भन्दा अलिक छिटो फाटिन्छ दुध। कागती हाल्यो भने चाहिँ अलिकति 5 मिनट जति लाग्छ। हामीले कागतीको जुस हालेर यसरी 5 मिनट जति चलाइराख्नुपर्छ। त्यसपछि बल्ल यो दुध फाटिन सुरु हुन्छ। यसरी भिनेगर हाल्यो भने चाहिँ दुध यसरी एकैछिनमा राम्ररी फाटिसक्छ। यो दुध राम्ररी फाट्यो भनेर चाहिँ हामीले यो पानी छुटेको देखेर बुझ्न सक्छौँ। यो पानी चाहिँ यसरी ट्रान्सपरेन्ट जस्तो ग्रिन ग्रिन कलरको भइसकेपछि चाहिँ यो दुध राम्ररी फाट्यो भनेर बुझ्न सक्छौँ। अब यो फाटेको दुधलाई छान्नको लागि चाहिँ एउटा छान्नीमा यस्तो कपडा राख्ने, कपडाबाट छान्न पर्छ यो पनिरलाई चाहिँ।
राम्ररी छान्नको लागि। यसरी कपडा राखेर यसमा यसरी छान्ने। यसरी अब यसको पानी चाहिँ राम्ररी छुटाएर फालिदिने। यसको पानी छुटाएर फालिदिइसकेपछि अब यसमा अर्को सफा पानी हालेर यसलाई एकचोटि पखालिदिने। हामीले यसलाई फटाउने बेलामा चाहिँ यसमा कागती भिनेगर हालेको त्यसको अमिलो टेस्ट चाहिँ यसमा हुन्छ, त्यसैले त्यो हटाउनको लागि यसलाई सफा पानीमा यसरी पखाल्नुपर्छ। यसरी यो सफा पानीमा राम्ररी पखालिसकेपछि अब यसलाई यसरी कपडामा पोको पारेर यसलाई निचरेर यसको पानी सबै हटाइदिने। अब यो चाहिँ यसरी पनीर बन्यो। यो पनीर चाहिँ अलिकति नरम हुन्छ भर्खरै बनाएको भएर, त्यही भएर हामीले चाहिँ यसमा भएको पानी अझै हटाउनको लागि चाहिँ यसलाई यसरी नै पोको पारेर यसलाई एक दिनसम्म यसरी नै पानी तैरिने गरी यसरी पानी तैरिने गरी राख्ने। त्यसपछि चाहिँ यो पनीर अलिकति कडा हुन्छ अनि तयार हुन्छ। तपाईलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मेरो यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि सँगैको बेल नोटिफिकेसन बटन पनि क्लिक गरिदिनु होला। मैले यस्तै नयाँ भिडियोहरू अपलोड गर्ने बेलामा तपाईहरूलाई नोटिफिकेसन आउनेछ। Thank you.